ल आज चाहिँ म यो नयाँ राइडरहरूले चाहिँ यो लेन भनेको चाहिँ के हो भनेर म यसको बारेमा दिन्छु है ज्ञान। यो हाम्रो डट डट लगाएको छ नि, यो डट डट लगाएको भनेको चाहिँ हामीले यसमा चाहिँ ओभरटेक गर्नु मिल्छ, हामी यो लाइनदेखि बाहिर जानु मिल्छ होइन, त्यो भनेको हो। अनि यो पहेँलो लाइन भनेको चाहिँ बाटोको छेउ, छेउ चाहिँ यहाँसम्म, यस चाहिँ हाम्रो बाटोको यहाँसम्म हो भनेर दिन्छ है। यसले ज्ञान अब हामीलाई यस्तो ठाउँ आयो नि, अब सर्भिस लेनहरू आयो नि, अब यहाँबाट चाहिँ उता एकतर्फी लेन जान्छ त्यहाँ। यस्तोमा हामी के गर्नु पर्यो भन्दाखेरि ब्रेक लाउनु पर्यो। जेब्रा क्रसिङ नै छ फेरि। हेर्नु त, त्यो पारी सिधा लाइन छ नि, म चाहिँ यहाँदेखि पारी जान पाइनँ कि खास, म चाहिँ यहाँदेखि पारी जान अधिकार हुँदैन। अनि यो ठाउँहरूमा चाहिँ हल्का कन्फिडेन्ट हुनुपर्छ है। अब हामी पारी जाने हो, अब यदि त्यहाँदेखि पारी जानु मिल्ने हो भने चाहिँ उता हेर्नु त, ती सिधामा बिचमा डट डट राखिदिएको हुन्छ क्या त्यहाँ। उता यो बाटो देख्नुभयो, यसलाई अब यसो उता हेर्ने, यता आउने, यदि यहाँ पनि डट डट आएछ नि, त्यो पारी जानु मिल्ने भएर। अब चाहिँ म यता आउनु पऱ्यो। अब यो दुईवटा लाइन भनेको चाहिँ कस्तो भन्दाखेरि, यो दुईवटा लाइन भनेको यो यता डिभाइडर छ नि त्यहाँ, त्यो माटोवाला रुखहरू भएको, यो र त्यो चाहिँ सेम हो है। यसलाई चाहिँ त्यस्तो मान्नु पऱ्यो हामीले। यो लेन, यो डबल लाइनलाई चाहिँ यहाँ चाहिँ हामीले उ गर्नु मिल्छ। अब यो जेब्रा क्रसिङ आयो भने चाहिँ आफूले स्पिड चाहिँ स्लो गर्ने हो है, अगाडिकोले जान दिने हो। यदि तपाईँ हिरो भएर अगाडि जानुभयो, बाटोमा केही भयो भने चाहिँ तपाईँ फस्नुहुन्छ है, जरिवाना जिम्मा चाहिँ तपाईँको हुन्छ। ल साइड हेर्ने, साइड गर्ने, म पारी जाने हो, हालिदिनु पारी। हो। अब यस्तो ठाउँमा चाहिँ अब आफू चाहिँ कुनामा जानु भएन है, छेउछेउमा चलाउनु पर्यो, छेउछेउ। सबैभन्दा मेन कुरा भनेको चाहिँ कन्फिडेन्ट हो है तपाईँहरूको लागि। स्कुटी चलाउने, यो चलाउने सब कन्फिडेन्टको कुरा हो। कन्फिडेन्ट छैन भने त तपाईँले भयो कि सक्यो। अनि कुनै ठाउँमा चाहिँ हेर्नु भएन है, तपाईँले जहाँ हेर्नुहुन्छ नि त्यहीँ जान्छ कि हो, जहाँ हेऱ्यो त्यहीँ गयो क्या, बुझ्नु। अब यस्तो घुम्टी छ नि, आफू चाहिँ छेउमा हुनुभयो, हेर्नु त जिप कसरी आयो, आफू छेउमा हुनु पऱ्यो है। अब मान्छे अब नेपालमा त बानी अब यस्तो छ, बाटोको बिचमा हिँड्ने नि कसैलाई केही मतलब छैन। यो उता जानु थालेछ नि आफू यो छेउमा गएर त्यसलाई बिचमा जानु भएन है, यसलाई दिनु पऱ्यो बाटो। अब मिरर पनि हेरिरहनु पर्छ, अगाडि पछाडि मान्छेहरू यस्तो हिँड्छन्, यिनीहरूको ख्याल गर्नुपर्ने, ढुङ्गाहरू यस्तो हुन्छ। अब छेउमा हुनु क्या आफू आनन्द। त्यसपछि अब घुम्टीमा चाहिँ अब आफू चाहिँ यताको ठाउँमा जानु पऱ्यो भने चाहिँ यो छेउमा आउनु पऱ्यो है। छेउमा आएर आनन्दले घुमाउनु भयो भने चाहिँ तपाईँलाई लामो ठुलो हुन्छ घुमाउनु ठाउँ। ए ल, अनि यस्तो यो खाल्टोहरूबाट पनि बच्नुपर्छ है, छेउछेउबाट घुमाउनु सर। अब स्पिड कम गर्नु, किन स्पिड कम गर्ने भन्दाखेरि अगाडि के छ, इन्टरसेक्सन छ, यतादेखि गाडी आउँछ, अगाडिदेखि गाडी आउँछ, मान्छेहरू हुन्छन् यहाँ, हल्का बजार एरिया भएपछि। अब म यता लेफ्ट जाने हो, साइड बाल्ने, छेउछेउबाट साइड बाल्ने। अब उकालोमा चाहिँ अलि बटार्ने है, नडराइकन। ल म यहाँदेखि पनि सिधा जाने हो, यता हेर्ने यता हेर्ने, हल्का स्लो गर्ने र जाने। ल।